Afternoon, everyone. It's me, Aditya Joshi, and first of all, I want to thank Mr. Chhedalal Chaudhary sir for providing me this golden opportunity to tell very important informations about the black hole and its properties. About black hole and its properties. So, यो प्रेजेन्टेसनमा म ब्ल्याक होल एन्ड it's प्रपर्टिजको जति जति यसमा जति इन्फर्मेसनहरू इन्क्लुड गरिएको छ नि, त्यो सबै इन्फर्मेसन चाहिँ म यसमा इन्क्लुड गर्नेवाला छु आफ्नो प्रेजेन्टेसनमा र कुनै पनि इन्फर्मेसन छोड्नेवाला छैन, सबै इन्फर्मेसनलाई म इन्क्लुड गर्नेवाला छु। सो यो मेरो प्रेजेन्टेसन राम्ररी सुनिदियो र हेरिदियो भने मलाई लाग्छ कि यो टपिक बारेमा कसैले पनि अब चाहिँ राम्ररी भन्न सक्छ यहाँ आएर। सो सबभन्दा अगाडि स्टार्ट गरौँ ब्ल्याक होल यो टपिकमा। बिगिनियरदेखि अब बिगिनियर क्लासदेखि चाहिँ अलि हाई क्लाससम्म जाऊँ। बिगिनियर अब जसले चाहिँ यो साइन्स केही पढाएको छैन तिनीहरूलाई ब्ल्याक होल भनेको के सोध्यो भने खालि एउटा होल हो भनिदिने हो, जो त एब्सोल्युटली करेक्ट इनकरेक्ट नै भयो। त त्यसको कुरा चाहिँ अहिले हामी गर्दैनौँ भनौँ। र मिडियम लेभलमा के हुन्छ भनेपछि मिडियम लेभलका मान्छेहरू के सोध्छन् भनेपछि अब हाम्रो ब्ल्याक होल भनेको के होला भनेपछि एउटा गोलो गोलो बल हो जसमा धेरै ग्राभिटी छ, युनिभर्समा छ भनेर त्यो सोध्छन्। तर त्यो पनि पार्सियली करेक्ट हो, फुल्ली करेक्ट होइन। अब म भन्छु असली टपिकमा आउँछु म, स्ट्रक्चर अफ ब्ल्याक होल। यसलाई भन्छन् एउटा disc something, acceleration disc something like यस्तो भनिन्छ यसको नाम। र यसलाई भनिन्छ हाम्रो इभेन्ट होराइजन, अभिषेकले भनेको जस्तै। र यो सर्फेस हुन्छ ब्ल्याक, र यो सर्फेस त्यही सर्फेस हो जसमा चाहिँ सबैभन्दा बढी हाम्रो ग्राभिटी हुन्छ। र अब सबैभन्दा अगाडि यसलाई इभेन्ट होराइजन किन भनिएको हो, यसको भित्रतिर जे जे कुरा हुन्छन् त्यो इभेन्टहरू हामीलाई थाहा हुँदैन, त्यो इभेन्टहरू के भइरहेछ त्यो हामीलाई केही पनि थाहा हुँदैन, त्यसैले यसको नाम इभेन्ट होराइजन भयो। अनि यो चाहिँ सिम्पल यसमा भएको एउटा डिस्क टाइपको एउटा हुन्छ, त्यो यो ब्ल्याक होलकै भाग हो एउटा। त यो ब्ल्याक होलले एउटा अर्को काम के गर्छ भनेपछि रेडिएसनलाई एमिट गर्छ, रेडिएसनलाई एमिट गर्छ। त त्यो रेडिएसनको पर्टिकुलर नाम चाहिँ के हाम्रो भनेपछि हकिङ्स रेडिएसन। यो हकिङ्स रेडिएसन नाम चाहिँ हाम्रो साइन्टिस्ट स्टेफन हकिङको नामबाट लिएको यो हाम्रो रेडिएसन हो। अनि त्यसरी नामाकरण भएको यो हकिङ्स रेडिएसन। र सिन्स यसले रेडिएसन इमिट गर्छ, त यसको मतलब के हो कि यो एउटा ब्ल्याक बडी हो। तर कोही कोहीले के मिसअन्डरस्टुड गर्छन् कि यो ब्ल्याक होल भनेको एउटा पर्फेक्ट ब्ल्याक बडी हो, जो कि होइन। पर्फेक्ट ब्ल्याक बडी भनेको एउटा हाम्रो अहिलेसम्म नेचुरल्ली पर्फेक्ट ब्ल्याक बडी छैन, तर आर्टिफिसियल्ली हामीले पढेको जस्तै एउटा मान्छेले, एउटा साइन्टिस्टले बनाएको छ पर्फेक्ट ब्ल्याक बडी, त्यो चाहिँ पर्फेक्ट ब्ल्याक बडी हो। त हामीले अहिले सिम्पल कन्सेप्ट चाहिँ ब्ल्याक होलको के हो त्यो चाहिँ हामीले बुझे, तर हामीले यसको अहिलेसम्म डेफिनेसन त गरेकै छैन। सो अब डेफिनेसनतिर जाऊँ, यसको main definition black hole. Black hole भनेको के हो? ब्ल्याक होल भनेको एउटा यस्तो अब्जेक्ट हो जो युनिभर्समा हुन्छ, जसमा चाहिँ धेरैभन्दा पनि धेरै ग्राभिटी हुन्छ र यसमा यति ग्राभिटी हुन्छ कि जसले गर्दा हाम्रो लाइट पनि एस्केप गर्न सक्दैन, लाइट पनि एस्केप गर्न सक्दैन। त लाइटले एस्केप गर्न सकेन भने के हुन्छ, हामीले त्यो अब्जेक्टलाई देख्दैनौँ र त्यो इन्भिजिबल भइहाल्छ। त्यो एउटा प्रोपर्टी भइहाल्यो त्यसको। त इन्भिजिबल भन्नुपर्दा अब इन्भिजिबल भनेपछि केही एउटा कन्डिसन लिमिटेसन आउँछ। अब के कुरा छ कि ब्ल्याक होल हामीले ब्ल्याक होललाई देख्न सक्दैनौँ, कालो हुन्छ। तर यसको मतलब यो होइन कि ब्ल्याक होलको कलर छैन। एउटा कुरा म सम्झाउँछु इक्जाम्पलबाट। जस्तै यो एउटा मार्कर हो, यो मार्कर कालो छ। अब यहाँबाट मलाई रे, यो मार्करबाट मेरो आँखामा रे गइरहेछ। सो मैले चाहिँ यो मार्करमा कालो कलर छ भनेर देखिरहेको छु, या सेतो पनि हुनसक्छ, मैले सेतो कलर देख्ला, तर यसको यहाँबाट रे मेरो आँखामा आइ नै रहेको छैन भने म यसलाई कसरी भन्न सक्छु कि यो कलरलेस छ भनेर, यसमा कलर छैन भनेर म कसरी भन्न सक्छु?
ब्ल्याक होल कालै हुन्छ भनेर म कसरी भन्न सक्छु? सक्दैन नि। सो एउटा यो हामीले देख्दैनौँ भनेर हामीले ब्ल्याक होललाई कलरलेस भनिदिएको छौँ, तर त्यो होइन। यो ब्ल्याक होल केले ब्ल्याक होलमा के हुन्छ भनेपछि एक्सरे हुन्छ, एक्सरे हुन्छ। सो यो एक्सरे हाम्रो लागि भिजिबल हुँदैन, यो वेभ लेन्थ यसको हाम्रो आँखाको लागि भिजिबल हुन सक्दैन। सो हामीले यो देख्दैनौँ। तर साइन्टिस्टहरूको अनुसार यदि यो ब्ल्याक होलबाट लाइट पास गर्छ भने हामीले यो ब्ल्याक होलको कलर पर्पल या यो अब प्र्याक्टिकल्ली त हामी कन्फर्म भन्न सक्दैनौँ, किनभने हामीलाई थाहा छैन, कन्फर्म त भन्न सकिएन। त एजम्पसन छ पर्पल हुनसक्छ अथवा shorter colour of shorter wavelength चाहिँ हुनसक्छ भन्ने चाहिँ त्यो एउटा एजम्पसन गरिएको छ। यो कुरा भयो हाम्रो एक्सरेको। अब ब्ल्याक होलको चाहिँ सिम्पल बर्थ चाहिँ कसरी भयो? अब ब्ल्याक होलको बर्थ त दिवसले चाहिँ भनिसकेको छ, त्यसैले म यसमा डिटेली जाँदैन। ब्ल्याक होलको बर्थ सिम्पली एउटा सनको 5 टाइम्सको मास भएको एउटा त्यो स्टार, त्यो स्टारले यदि हाम्रो चाहिँ ग्राभिटेसनल कोल्याप्सको कारणले सुपरनोभा भइसकेपछि ग्राभिटेसनल कोल्याप्सको कारणले चाहिँ मरिसकेपछि त्यो स्टार, त्यसपछि ब्ल्याक होल चाहिँ हाम्रो ब्ल्याक होलको हाम्रो बर्थ हुन्छ। यो चाहिँ हाम्रो भयो बर्थ अफ ब्ल्याक होल। अब जाऊँ अर्को topic, structure of black hole भइसक्यो। अब ब्ल्याक होलको कन्सेप्ट मात्र बुझेर भएन, सबैले यो ब्ल्याक होललाई राम्ररी फिल गर्न सक्दैनन्। सो त्यो एउटा पोइन्ट छ, एउटा बुकमा पोइन्ट लेखेको छ, त्यो पोइन्टलाई म फिल गराउँदै तिमीहरूलाई त्यसको फिलिङ दिन्छु। ब्ल्याक होलको एउटा पोइन्ट छ, the escape velocity of the black hole is equals to the speed of light भनेर यो चाहिँ लेखिएको छ, सबैले यसलाई एक्सेप्ट गर्छन्। त म यसको एउटा के मिस्ट्री भन्छु कि यो चाहिँ थियोरिटिकल्ली मात्र प्रुभन हो, प्र्याक्टिकल्ली प्रुभन होइन। किन होइन? किनभने ब्ल्याक होलमा चाहिँ ब्ल्याक होलको एस्केप भेलोसिटी भनेको के हो? हाम्रो स्पिड अफ लाइट हो, र यो स्पिड अफ लाइट त हामीसँग लाइटसँग स्पिड अफ लाइट छ भने लाइटले ब्ल्याक होलबाट किन एस्केप गर्न सकेन? यसको त एस्केप भेलोसिटी त स्पिड अफ लाइटसँग छ भने किन ब्ल्याक होलले चाहिँ यो ब्ल्याक ब्ल्याक किन लाइटले चाहिँ ब्ल्याक होलबाट एस्केप गर्न सकेन त? एस्केप गर्न सक्नु पर्थ्यो। यसको मतलब यो इक्वेसन चाहिँ थियोरिटिकल्ली मात्र पोसिबल छ इक्वेसन अनुसार, तर प्र्याक्टिकल्ली चाहिँ ब्ल्याक होलबाट कोही पनि कुनै अब्जेक्ट लाइटको बिलियन टाइम्स त्यति बढी स्पिड भइहाल्यो भने पनि ब्ल्याक होलको हाम्रो ब्ल्याक होलबाट चाहिँ बच्न सक्दैन, ब्ल्याक होलबाट एस्केप गर्न सक्दैन। त्यो कुरा भयो हाम्रो एस्केप भेलोसिटी र यसको फिलको। अब जाम यसको most interesting topic, black hole किन अब इन्ट्रेस्टिङ भयो म तिमीहरूलाई भन्छु। सबसे मोस्ट इन्ट्रेस्टिङ टपिक र ब्ल्याक होलले के मतलब मिस्ट्री हामी छोडेर राखेको छ। यो मिस्ट्री सुन्न अहिले हाम्रो यङ जेन्जीहरू या इभन ओल्ड मान्छेहरूलाई पनि मनपर्छ यो ब्ल्याक होलको मिस्ट्रीहरू जुन छोडेको छ। त नयाँ टपिकमा जाऊँ, mysteries of black hole. So यसको ब्ल्याक होलको कहानी सकाउने बेलै जाउँ। ब्ल्याक होलको कहानी, अब ब्ल्याक होलले के गर्छ, एउटा अब्जेक्टलाई, ब्ल्याक होलले एउटा अब्जेक्टलाई चाहिँ के गर्छ, तानेर ग्राभिटीले चाहिँ तान्छ र त्यो अब्जेक्ट ब्ल्याक होलको भित्र गइहाल्छ। त ब्ल्याक होलको भित्र गएपछि कसैले केही सोचेको छ कि के हुन्छ होला त्यसमा? एनी क्वेसन्स, मतलब एनी एन्सर्स सोचेको छैन कसैले? छैन। त यो चाहिँ अहिले यो अलि त्यस्तै दोधारको क्वेसन हो, तर यसको एन्सर पर्फेक्ट 100% रियल एन्सर हुँदैन। साइन्टिस्टहरूले यो एज्युम गरेर केही केही कुराहरू एजम्सनहरू सोचेर त्यो हुनसक्छ भनेर यस्तो एजम्सन गरेका छन्। त कोही साइन्टिस्टहरूले के भनेका छन् कि त्यो ब्ल्याक होलमा गयो भने त्यो अब्जेक्ट त्यहाँबाट अरू ठाउँ रिएपियर भइहाल्छ, मतलब त्यो ब्ल्याक होलको भित्र हुँदैन कि कोही अरू युनिभर्सको कुनै अरू टाइममा चाहिँ ट्राभल भइहाल्छ, टाइममा गइहाल्छ। त अब त्यहाँबाट सुरु हुन्छ एउटा कन्सेप्ट, वर्म होलको कन्सेप्ट। अल्बर्ट आइन्स्टाइन चिन्छौ होला सबै। अल्बर्ट आइन्स्टाइनले यो वर्म होल भन्ने कन्सेप्टलाई थियोरिटिकली प्रुभ गरेको, प्र्याक्टिकली प्रुभ गरेको होइन। त अब वर्म होलको म सिम्पली तिमीहरूलाई चाहिँ एउटा इक्जाम्पल भनेर सिकाउँछु। पेपर चाहिन्छ सर, पेपर। म यता दुईवटा पोइन्ट बनाउँछु यो वर्म होललाई बुझाउनको लागि। अब मलाई एउटा धेरै ठुलो क्वेसन छ, यो ए र बी यो बाटोमा, यो एदेखि बीसम्म बाटोमा जानको लागि सबैभन्दा सर्टेस्ट पाथ के होला? एन्सर देऊ। Correct answer. अब टुडीमा त यही हुन्छ, तर टुडीमा यही हुन्छ, टुडीमा सिधा डिस्प्लेसमेन्ट। तर अब फोल्ड गरिदियो भने, यहाँ मैले यता होल बनाइदियो भने, अब पुग्यो कि नै छिटो? एदेखि बी, बीदेखि ए, फटाफट। यो कन्सेप्ट हो वर्म होलको। यो टुडीमा मैले बनाएँ। अब म सिम्पल अगाडि युनिभर्सको स्ट्रक्चर भन्छु। युनिभर्स भनेको न टुडी हो न थ्री हो, युनिभर्स भनेको फोर डी हो। युनिभर्स भनेको न टुडी हो न थ्री डी हो, युनिभर्स भनेको फोर डी हो। फोर डीलाई हामीले सोच्न धेरै गाह्रो छ, धेरैभन्दा पनि धेरै गाह्रो छ। त अब म वर्म होलको असली के हो वर्म होल भनेर म एउटा कुरा भन्छु। यो अब आइन्स्टाइनले चाहिँ अब इक्जाम्पल दिएका हुन्। एउटा यस्तो स्पेस टाइम एउटा मेस छ, मैले राम्रो बनाउन नसकेको होला, फर that sorry. यहाँ एउटा अर्थ भनेर मानिएको छ। सो अब समहाउ एउटा एक्जोटिक म्याटरले गर्दा नेगेटिभ एनर्जी मैले यहाँ प्रेजेन्स आयो, त्यस्तो नेगेटिभ एनर्जी प्रेजेन्स आयो र समहाउ यो जसरी मैले पेपर फोल्ड गरेँ यस्तै यो यस्तो फोर डी होला के, अनि फोर डीलाई यसरी मैले जसरी जसरी बन्द भएर यता होल आउला के, फोर डी बुझाउन सकिँदैन त, समथिङ लाइक होल आउला र यो यसले चाहिँ यो तल टुटिहाल्ला के, त्यो युनिभर्सलाई तोड्देला, मतलब युनिभर्सलाई बेन्ड गरिदेला, त्यो तोड्देला र एउटा ठाउँबाट सिधा अर्को ठाउँमा चाहिँ ट्राभल भइहाल्यो। त्यो ट्राभलको कन्सेप्ट अब आउँछ असली वर्म होलको ग्राफ। यहाँबाट यस्तो, यहाँबाट यहाँसम्म यसरी जो ट्राभल गरेको छ यो चाहिँ वर्म होलबाट पोसिबल छ। र अब यो वर्म होलको भयो कन्सेप्ट। त अब यो वर्म होलले गर्दा के हुन सक्छ त? आइन्स्टाइन साइन्टिस्ट हाम्रो आइन्स्टाइनले एउटा के कुरा प्रुभ गरेका छन् कि वर्म होलले गर्दा टाइम ट्राभल हुनसक्छ। अहिले तिमीहरू मजाक सोच्लौ होइन, तर वर्म होलले प्र्याक्टिकली मतलब प्र्याक्टिकली नभए पनि थियोरिटिकली चाहिँ टाइम ट्राभल पोसिबल छ। कसरी पोसिबल छ? एउटा पास्टमा जान सकिन्छ, एउटा फ्युचरमा पनि जान सकिन्छ। त सबैभन्दा अगाडि म फ्युचरको कुरा गर्छु भनेपछि त्यो अब्जेक्ट ब्ल्याक होलमा गएपछि, के एजम्सन छ कि वर्म होल त्यसमा हुन्छ भनेर एजम्सन छ। त अब अगाडि म फ्युचरको कुरा गर्छु। यदि फ्युचरको कुरा गर्नु हो भने एउटा कुरा बुझौँ कि हाम्रो अहिले यो अहिले प्रेजेन्ट वर्ल्डमा पनि हामी फ्युचरमा टाइम ट्राभल गर्न सक्छौँ। कोही बिलिभ गर्छ? बिलिभ गर्दैनौ? गर्दैन। म भन्छु कसरी गर्छु। अब तिमीहरूलाई देखाउँछु म अस्ति टाइम ट्राभल। म गर्नेवाला छु 0.000001 सेकेन्डको टाइम ट्राभल। यो भनेको पनि एउटा टाइम ट्राभल हुनसक्छ। त अगाडि म एउटा मान्छेलाई रकेटमा राख्छु, यो रियल हो है, यो प्रुभ भएको छ, प्र्याक्टिकली प्रुभ भएको छ। अब सोलर सिस्टम या भनौँ अर्थकै चक्कर लगाउँछु, तर चक्कर लगाउँछु भनेपछि म एक इयरसम्म चक्कर लगाउँछु रकेट स्पिडमा।
र त्यसपछि म अर्थमा आउँछु। त्यसपछि के हुन्छ भनेपछि लगभग म यति यति सेकेन्ड मेरो यति यति सेकेन्ड म मतलब फ्युचरमा गइसकेको हुन्छु। यसको मतलब अब म बुझाउँछु, राम्ररी नबुझिएको होला। मैले यदि रकेटमा स्पिडमा हिँडेँ, एक वर्षसम्म स्पिडमा हिँडेँ भने मेरो लागि अर्थका मान्छेहरूको रिलेटिभ टाइम चाहिँ मेरो लागि स्लो भइहाल्छ। यो आइन्स्टाइनको special theory of relativity हो क्या। त त्यस्तो हुन्छ। त यदि मेरो टाइम स्लो भयो भने तिनीहरूको टाइम चाहिँ, मेरो टाइम स्लो भयो त तिनीहरूको टाइम फास्ट भयो होला। र त्यसपछि म अर्थमा जान्छु र अर्थमा गएपछि यति सेकेन्ड चाहिँ बढी एज भइसकेको हुन्छ हाम्रो अर्थका मान्छेहरूको, र हाम्रो एज चाहिँ, मेरो एज चाहिँ यति कम हुन्छ, यति कम। यो नेग्लिजिबल लाग्यो भने पनि यो टाइम ट्राभल त हो नि त, यसलाई टाइम ट्राभल भन्न सकिएन र? भन्न सकियो। सो यो टाइम ट्राभल फ्युचरमा त हुन्छ टाइम ट्राभल। अब म जो भन्ने हो त्यही भन्ने कुरा राइटै हो। त वर्म होलले पनि फ्युचरमा टाइम ट्राभल गराउन सक्छ। अब त्यसको धेरै कन्सेप्ट ब्रोड छ, म भन्न सक्दैन, यहाँ पुरै क्लास 2-3 क्लास लाग्छ। त अब वर्म होलको मैले फ्युचर त भने पास्ट अब्जेक्ट पास्टमा पनि जान सक्ला हो। अब अब्जेक्ट पास्टमा जाने कुरा वर्म होलबाट पनि प्रुभ भएको छ, तर प्र्याक्टिकली प्रुभ भएको छैन, थियोरिटिकली प्रुभ भएको छ। र त्यो पनि थियोरिटिकली त प्रुभ भएको छ र प्र्याक्टिकली नहुन सक्ला भन्ने एउटा ल छ। ग्रान्डफादर प्याराडक्स सबलाई थाहा होला, थाहा छ? थाहा छ। म यसको बारेमा धेरै ब्रडली जाँदैन। एउटा मान्छेले उसको ग्रान्डफादरलाई पास्टमा गएर मारिदियो भने फ्युचरमा ऊ गयो भने ऊ कसरी एक्जिस्ट गर्न लाग्छ? उसको पास्टमा उसको ग्रान्डफादर जिन्दै छैन भने ऊ कसरी जन्मियो? त यो ग्रान्डफादर प्याराडक्सले चाहिँ एउटा पास्टको थ्योरीमा चाहिँ अगेन्स्टमा जान्छ, तर यो ग्रान्डफादर प्याराडक्सको थ्योरीको पनि अगेन्स्टमा एउटा जान्छ। एउटा थ्योरी के जान्छ भनेपछि यो धेरैले नसुने पनि हुनसक्छ, ल अफ मल्टिभर्स। अब यो ल अफ मल्टिभर्सले पास्टमा जान सकिने भन्ने थ्योरीलाई अलि हेल्प गर्छ। कसरी हेल्प गर्छ? जति बेला मैले चाहिँ मतलब त्यो मान्छेले चाहिँ आफ्नो ग्रान्डफादरलाई पास्टमा गएर मारेको थियो, यसले के भन्छ भनेपछि त्यो ग्रान्डफादर प्याराडक्सको थ्योरी अगेन्स्टमा जान्छ र भन्छ कि यो जुन पार्टदेखि मैले त्यो मान्छेले पास्टमा गएर त्यो मान्छेलाई मार्यो, त्यहाँबाट एउटा अर्को एउटा युनिभर्स क्रिएट भइहाल्छ र एउटा त्यस्तो पनि युनिभर्स क्रिएट हुन्छ, अलरेडी हुन्छ, जसमा चाहिँ उसको ग्रान्डफादर पास्टमा मरेकै थिएन। त यसरी सबै पोसिबल भयो, उसको ग्रान्डफादर मरेको पनि पोसिबल भयो पास्टमा र नमरेको पनि पोसिबल भयो। त यसले चाहिँ ल अफ मल्टिभर्सले अलि पास्टमा जान सकिने भन्ने त्यो कुरामा चाहिँ अलि जोड दिन्छ, होइन? र लास्ट छ, जसले पास्टमा जान सकिँदैन कुनै अब्जेक्टलाई भन्ने त्यो एउटा ल छ, त्यो ललाई भनिन्छ ल अफ डेस्टिनेसन। सिम्पल छ यो ल। हामीले ल मानिदिउँ है, अहिलेको लागि सपोज गरिदिन्छु, मसँग टाइम मसिन छ, मसँग छैन, हुन सक्दैन, तर मेरो सक्दैन होइन, मसँग छ, रेकर्ड गरेर यार अहिले, तर हँसाइदिनु आज। ल अफ डेस्टिनेसन यसले के भन्छ कि ल मानौँ मसँग टाइम ट्राभलिङ मसिन छ र मैले पास्टमा ल मानौँ मेरो साथीको एक्सिडेन्ट भयो, नहोस् मेरो साथीको एक्सिडेन्ट भयोस्, तर भएपछि अब मलाई पास्टमा जानु छ र उसको एक्सिडेन्ट बचाउनु छ, उसको एक्सिडेन्ट नहोस् भनेर त्यो म गर्नु छ, त्यस्तो त्यसको लागि एप्रोच मैले खोज्नु छ। त म पास्टमा जान्छु, पास्टमा गएर चाहिँ अनि त्यसपछि उसलाई बचाउन खोज्छु, तर त्यहाँ यस्तो कुरा हुन्छ जसले गर्दा मैले गर्दा त्यो मेरो साथी मरेको हो, त्यस्तो सिचुएसन क्रिएट भइहाल्छ। जति टाइम पनि तिमी टाइम ट्राभल गर, जतिचोटि गर्ने हो गर, तर यस्तो सिचुएसन क्रिएट हुन्छ कि मेरो साथी मर्ने नै हो, त्यस्तो सिचुएसन क्रिएट हुन्छ र डेस्टिनीले जे भनेको हुन्छ त्यही हुन्छ। र त्यसले पास्टमा गयो भने पनि जस्तो हुनुपर्ने हो त्यस्तै हुन्छ। चेन्ज गर्न हामी आफ्नो लाइफलाई, हाम्रो डेस्टिनीलाई चेन्ज गर्न सक्दैनौँ भन्ने हाम्रो यो थ्योरीले। र यो चाहिँ हाम्रो वर्म होलको कुरा भयो। र सिम्पली अब ब्ल्याक होलले चाहिँ हाम्रो अझ पनि ब्ल्याक होलको बारेमा हामीलाई धेरै कुरा थाहा छैन, हामी अननोन छौँ। साइन्टिस्टहरू यसको बारेमा अझ पनि धेरै कुराहरू अब्जर्भेसनहरू गरि नै रहेका छन्। सो यति भन्दै म आफ्नो यो स्पिच चाहिँ, आफ्नो यो प्रेजेन्टेसन चाहिँ म टुङ्ग्याउन चाहन्छु र I hope कि सबै स्टुडेन्टहरूले यो मेरो कन्सेप्ट राम्रै बुझ्नुभएको होला र भन्न सक्नुहुन्छ होला यो व्हाइट बोर्डमा आएर। Thank you.